पीडित परिवारलाई चाहिँ के अरे राहत वितरणको निम्ति जिल्ला व्यवस्थापन समितिबाट
विपद व्यवस्था
जिल्ला विपद व्यवस्थापन समितिबाट पाल्नुभएका प्रमुख जिल्ला अधिकारी जो आजको जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्लाका प्रहरी प्रमुखज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो मेयर सरलाई पहिला मेयर सरलाई
त्यसै गरी निवर्तमान मेयर साहब तिलक राईज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बलका उपरीक्षकज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडक्रस सुनसरी सभापति तथा पार्टी नेपाली कङ्ग्रेसका महामन्त्री उमेश थापाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनुसन्धानको एसपी साहब,
त्यसै
अनुसन्धान एसपी।
अनुसन्धानको कार्यालय प्रमुख
सुनसरी राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेस प्रदेश समितिका सदस्य अञ्जना राईज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
1 बजी पो आइपुग्नु सर यहाँ।
क्षेत्र नम्बर 1 का सभापति सुरेन्द्र तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए, एउटा यहाँ यो कार्यक्रम एकछिन अल्मलिनुहुन्छ सर?
त्यसै गरी क्षेत्र 1 का सभापति अनिल श्रेष्ठज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम नभ्याउने त
त्यसै गरी क्षेत्र 2
होइन, सिडिओ सरले भन्नुभएको
त्यसो गर, अथवा म झरेँ भने म आउँछु ल।
का सभापति तथा 16 नम्बर वडाका वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए मेरो घर छेउमा ए हो, ऊ आएको कार्यक्रम त्यहाँ वन्यजन्तुहरू सूचना
त्यसै गरी नेपाली कङ्ग्रेस पार्टी नगर धरान उपमहानगर सभापति श्याम पोखरेलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जिल्ला जिल्ला सरकारलाई जिल्ला।
त्यसै गरी पूर्व काठमाडौँ जानुभएको छ, म आइतबार सोमबार आज र भोलिमा म आइपुग्छु, आएपछि कल गर्छु भन्ने कुरा गर्नुभएको थियो। उहाँले चाहिँ ऐन नियममा हाम्रो छैन, अब के अरे वन्यजन्तुले चाहिँ के अरे यसरी हान्यो, घाइते बनायो, मार्यो त्यो भने त्यो छुट्टै व्यवस्था छ, यसरी रुखले आएर किचिएर चाहिँ के अरे मृत्यु हुनेको त केही व्यवस्था छैन भन्ने ढङ्गको कुरा गर्नुभएको थियो। त्यसरी मैले फेरि त्यही रूपमा कडा रूपमै मैले पनि प्रस्तुत भएँ र हुँदाखेरि ठिक छ, प्रमुख जिल्ला अधिकारीको रोहबरमा हामी बैठक बसौँ, बैठक बसेपछि के निष्कर्ष निस्किन्छ, ठिक छ, निकुञ्जको तर्फबाट हामीले लचकता र हामीले हुनेसम्मको गर्न म तयार छु भन्ने अन्तिममा चाहिँ उहाँले यो कुराहरू राख्नु भएको छ। यसमा यहाँहरूले पनि चाहिँ के अरे निकुञ्ज प्रमुखलाई अलिकति दबाब दिनुहोला भन्ने म आग्रह अनुरोध गर्न चाहन्छु। र यो कुरा राख्दै र चाहिँ के अरे आजको चाहिँ के अरे कार्यक्रम प्रमुख जिल्ला अधिकारी ज्यूलाई चाहिँ के अरे राहत यो वितरणको कार्यक्रम चाहिँ के अरे यहाँहरूबाट चाहिँ के अरे सुरु होस् भन्न म आग्रह अनुरोध गर्दै म धन्यवाद, म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
निवर्तमान मेयर साहब, जिल्ला सुरक्षा समितिका सदस्यज्यूहरू, हामी यहाँ आज हामी श्रद्धा सुमन व्यक्त गर्न पनि उपस्थित भएका छौँ र राज्यको तर्फबाट केही राहतको रकम जुन कानुन बमोजिम प्राप्त हुने हुन्छ त्यो लिएर हामी उपस्थित भएका छौँ। घटना भएको दिन मलाई हाम्रो माननीय गृहमन्त्रीज्यूले तपाईँ पीडितको घरमै गएर यो विषय बुझ्नुहोला, उहाँको अब घाउमा मलम लाउनुहोला है भनेर निर्देश पनि भएको थियो। र जिल्ला विपद व्यवस्थापन समितिको आफ्नो जुन क्षेत्राधिकार हुन्छ, मृतकलाई आफैले 2 लाखसम्म तत्कालै दिन सक्ने क्षेत्राधिकार हुन्छ र यो 2 लाखको यो चेक रकम हामीले लिएर आएका छौँ। र उहाँ यो साउन 8 गतेको घटना, 28 वर्षको कलिलो उमेरको यस्तो होनहार, अब यो परिवारको पीडा, जीवनको मूल्य त कसैले दिन सक्दैन। तर राज्यको तर्फबाट दुई तिनवटा निकायहरू, अब जिल्ला विपद व्यवस्थापन समितिबाट प्राप्त हुने रकम यो भयो भने मन्त्रीज्यूले मृतक र जो घाइते हुनुहुन्छ घाइतेलाई उपचार खर्च र मृतकलाई नेपाल सरकारबाट केही आर्थिक राहत जे हुन्छ तपाईँहरूले सिफारिस गरेर पठाउनु होला भन्ने निर्देश भएको थियो। त्यो हामी सिफारिस गरेर पठाउँछौँ एउटा विषय। र हाम्रो उद्घोषकज्यूले, जिल्ला पार्टी सचिवज्यूले भन्नुभयो जस्तै कोशी टप्पुमा त्यो आरक्ष क्षेत्र हो, त्यसले आफ्ना सबै के अरे वन्यजन्तु बोट बिरुवालाई जस्ताको त्यस्तै राख्ने टाइपको उहाँहरूको आफ्नो आरक्षको कानुन हुँदो रहेछ। त्यसमा सुकेका रुखहरू पनि रहने र त्यसले मानवीय क्षति गराउने त्यो घटना घटाइ नै सक्यो। अब उहाँहरूले यसमा पहल गरेर केही राहत दिनुभयो भने आश्रित परिवारलाई होइन केही मलम हुन्छ। त्यसको लागि हामीले जिल्ला स्तरीय सुरक्षा समिति, जिल्ला विपद व्यवस्थापन समिति लगायतबाट हुने पहलहरू हामी गर्छौँ। मन्त्रीज्यूलाई निर्णय गरेर अनुरोध गर्ने त्यो पनि हामी गर्छौँ। र अहिले हामी सबैजना भेला भएर मृतकलाई अब हार्दिक श्रद्धाञ्जली र आश्रित परिवारलाई हाम्रो संवेदना हामी व्यक्त गर्दछौँ। यो राहत रकमले हुने केही पनि होइन, जीवन मूल्यको त केही होइन। यो म बुझिदिनको लागि अनुरोध गर्दछु।
तपाईँले।
काकी काकी आउनु
परिवारले लिनु पऱ्यो, परिवारले लिनु पऱ्यो नि।
तपाईँ आउनु।
हुन्छ, एक मिनट समय सुरु गरेर हामी मौन धारण गर्छौँ।
उता भित्र भित्र जानु पर्यो।
ल सुरु, एक मिनट मौन धारण गरौँ।
ए ल सुरु।